हालेलुया। आवाज चर्को भएछ क्या हो? ठिकै छ, मैले चाहिँ बढी सुनिरहेको छु। हुन्छ, महान परमेश्वरलाई धन्यवाद दिँदै फेरि पनि आजको यो साप्ताहिक आराधना सङ्गतिमा उपस्थिति हुनुभएका मण्डलीका हाम्रा पास्टर गुरुबाहरू, एल्डर गुरुबाहरू, हाम्रो डिकन बोर्डका डिकनज्यूहरू, जवानका अग्रज्यूहरू, कोयर लिडर्स अनि सम्पूर्ण विश्वासी जनमा प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो जय मसीह भन्न चाहन्छु। सन्चै हुनुहुन्छ? सन्चै नभएको भए चाहिँ कहाँ गइन्थ्यो? हस्पिटलमा। मण्डली चाहिँ निको हुने ठाउँ। हालेलुया। प्रभुको महिमा भएको होस्। म धन्यवाद दिन्छु प्रवासी नेपाली क्रिस्चियन मण्डली, जुबेल मण्डली परिवार, हाम्रो डिकन बोर्डलाई विशेष आजको यो महत्त्वपूर्ण समय परमेश्वरको जीवित वचन बोल्ने समय मलाई दिनुभएको निम्ति अनि यसरी तपाईँहरूको बिचमा आएर परमेश्वरको वचन बोल्न पाउँदा चाहिँ म आफैलाई चाहिँ आशिषित ठान्दछु। हालेलुया। प्रभुको वचन बोल्न पाउनु चाहिँ आशिषको कुरा हो। प्रभुलाई म धन्यवाद दिन्छु। मेरो परिचयबाट म तपाईँहरूलाई परिचयबाट सुरु गर्दछु। मेरो नाम बुद्धिबहादुर परियार, घर लमजुङ जिल्ला बेसार नगरपालिका 7 बस्दछु। अनि मेरो परिवारमा म एउटा श्रीमतीको श्रीमान, दुई छोरा अनि एउटा छोरीको बाबा। प्रभुको महिमा भएको होस्। यो छोटो मेरो परिचय तपाईँहरूको बिचमा। अनि तपाईँहरूले चिन्नुहुन्छ मेरो जेठान दाई, अनि यहाँ हाम्रो बिचमा हुनुहुन्छ। अनि जब जब नेपालमा पनि धेरै ठाउँमा मैले प्रचार गर्दै गर्दा चाहिँ जब दाई मेरो साथमा हुनुहुन्छ नि मलाई चाहिँ आँट आउँछ। यो वचन बोल्न जानेको व्यक्तिहरूले चाहिँ धेरै कुरा बढा चढाएर बोल्छ हो। जब मेरो सबै कुरा थाहा भएको मानिस मेरो अगाडि हुनुहुन्छ नि, अनि वचन चाहिँ जस्ताको तस्तै हुन्छ। हालेलुया। मैले यहाँ केही घटा बढाएर बोलेँ भने चाहिँ यो न्युज चाहिँ मेरो गृहमन्त्रीसम्म पुग्छ। त्यो भएर चाहिँ हरेक कुरामा होसियार साथ मैले बोल्नुपर्ने छ। प्रभुको महिमा भएको होस्। विशेष गरेर म धन्यवाद दिन्छु मेरो दाईलाई। पहिलोचोटि प्रभुको सुसमाचार, प्रभु किन संसारमा आउनुभयो भन्ने विषयमा चाहिँ मलाई याद छ, आजै जस्तो लाग्छ त्यो दिन। अनि मेरो जीवनका गवाईहरू भन्यो भने त म करिब 3-4 साल पहिला प्रवासी मण्डली जुबेलमा आएर प्रचार गर्दै गर्दा म धेरै कन्ट्रोल आउट भएको थिएँ। धेरै म त्यो समयमा चाहिँ म रोएर भनौँ न म गएको थिएँ। अनि त्यो भएर म त्यो विगततिर चाहिँ म जान्न। म धन्यवाद दिन्छु दाईलाई, जो प्रभु किन संसारमा आउनुभयो त भन्ने विषयमा मलाई सुनाउनु भयो। अनि उहाँले सुनाउनुको कारण चाहिँ अनि उहाँको बहिनीलाई चाहिँ अब यसले छोड्छ भन्ने विचारले चाहिँ मलाई प्रभुको कुरा चाहिँ प्रभुको राज्यको बारेमा चाहिँ सुनाउनु भएको थियो। जीवनमा असफलता धेरै नै थियो मेरो जीवनमा। सायद मण्डलीमा कोही हुनुहुन्न होला मेरो जीवनमा जुन असफलता थियो प्रभुलाई पाउनुभन्दा पहिला। दाइ यहीँ हुनुहुन्छ, मेरो लभ म्यारिज। अनि मैले हाम्रो दाईको बहिनीलाई मन पराउँथेँ, उनले पनि मलाई मन पराउँथे। अनि प्रभुलाई म धन्यवाद दिन्छु। त्यो समयहरू सम्झिँदा मलाई गाह्रो हुन्छ। अनि जब विवाहको कुरा चल्यो अनि दाइ यहीँ हुनुहुन्छ, अनि यसले चाहिँ पाल्न सक्दैन भनेर चाहिँ अनि नदिने निर्णयमा पुग्नु भएको थियो। अनि धेरै नै दाइको घरमा चाहिँ यो विषयले धेरै के भन्छ परिवारमा समस्याहरू चाहिँ आएको थियो। म प्रभुलाई धन्यवाद दिन्छु, आज त्यही व्यक्तिलाई प्रभुले उठाउनु भयो र आज मेरो दाइ यही हुनुहुन्छ, मेरो ससुराली परिवारदेखि लिएर मेरो आफन्तजनहरू सबैले मसँग आशा गर्नुहुन्छ। हालेलुया, प्रभुको महिमा भएको छ, प्रभुले उठाउनु भयो। यो चाहिँ मेरो जीवनको छोटो आशिष गवाई म तपाईँहरूलाई सुनाएँ। म धन्यवाद दिन्छु प्रभुलाई त्यो समयहरूको निम्ति, जुन समयमा प्रभुले प्रभुलाई चिन्ने मौका दिनुभयो र आज प्रभुले उठाउनु भयो। म विगत 23 वर्षदेखि साउदी अरबमा छु। प्रभुको महिमा भएको होस्। जुबेल मण्डलीमा आउँदै गर्दा म स्तुति प्रशंसामा थिएँ, अनि त्यो समयमा मैले यहाँ विगतका अग्रजहरूलाई पनि सम्झिँदै थिएँ। धेरै पहिला पहिला कतिजनाहरूले उहाँहरूलाई देख्नुभएको छैन, नाम पनि थाहा छैन होला। प्रभुको महिमा भएको होस्। हामीहरूलाई विदेशी कुहिरे दाई बनेर हाम्रो सुकमान तामाङ दाजुले लिएर हिँड्नुहुन्थ्यो, याद छ कतिलाई? छैन है। प्रभुलाई धन्यवाद। त्यो समयमा नेपालीको सेलरी थोरै, तर उहाँले माइको रिजर्भ गरेर हामीलाई लिएर हिँड्नुहुन्थ्यो यही जुबेलभित्र। मैले उहाँलाई पनि याद गर्दै थिएँ। प्रभुको महिमा भएको होस्। हुन्छ, यी समयहरूलाई मेरो समय मैले जानकारी पाइसकेको छु, मेरो समय थोरै छ। यो सबै कुरा भन्यो भने चाहिँ जुन परमेश्वरको वचन बोल्नु पर्ने त्यो चाहिँ बोलेन भने चाहिँ फेरि म आएको व्यर्थै हुन्छ। प्रभुको महिमा भएको होस्। यस समय आज म तपाईँहरूको बिचमा सफलताको विषयमा मैले मेरो असफलता सफलता मैले जोडिसकेको छु छोटो रूपमा, र आज म तपाईँहरूको बिचमा सफलताको विषयमा केही कुरा म तपाईँहरूको बिचमा छोटो रूपले बोल्नेछु। मण्डली परिवार, म तपाईँहरूलाई सोध्न चाहन्छु, एउटा क्वेसन गर्न चाहन्छु, तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ? के त आवाजै आएन? अहिले हाम्रो नयाँ भाइहरूले भन्दै हुनुहुन्थ्यो 2 महिना मात्रै हुँदैछ साउदी अरब आएको हो, सफलताको निम्ति। हालेलुया। हो, सफलताको निम्ति केही कमाउँछु कि मेरो परिवारलाई सुख दिन सक्छु कि भन्ने आशमा चाहिँ आज संसारमा हेऱ्यो भने परमेश्वरले सृष्टि गर्नुभएको पृथ्वीमा जति पनि मानिस छ नि, सबै मानिसले खोजेको चाहिँ यही हो। यो चाहिँ मानवीय गुणभित्र पर्छ, यो कुनै नौलो कुरा होइन। बुझ्दै हुनुहुन्छ? ध्यानसँग सुन्नुहोस् है, म वचनभित्र छिर्दैछु। अब संसारको सबै मानिसले चाहिँ चाहेको यही हो, खोज्ने पनि यही हो। यो चाहिँ के हो? मानवीय गुण हो। अब यो भएन भने त फेरि लक्ष्यबिनको मान्छे के मान्छे भन्छ है। सफलता कति सजिलो शब्द, सफलता। अब यसलाई कसरी हासिल गर्ने त? के गर्नुपर्छ होला सफल हुनको निम्ति? एउटा दुईटा, एक दुईजनाले भनिदिनुहोस् न कि तपाईँलाई लागेको कुरा।
मेहनत परिश्रम गर्नु।
मेहनत परिश्रम गर्नुपर्छ, काम गरेपछि सेलेरी आउँछ है, राइट। अरू कोही? म आशा गर्छु आजको वचन चाहिँ तपाईँले ध्यानसँग सुन्नुभयो भने चाहिँ तपाईँ सफल हुनुहुनेछ। हालेलुया। अनि मैले यी हप्ता दिनहरूमा गरेको मेरो प्रार्थना पनि प्रभुमा जति सफल हुनुहुन्छ अनि मैले मेरो प्रार्थना सुन्नै भएको म महसुस गर्दछु। अनि धेरै व्यक्तिहरू चाहिँ यो समय चाहिँ कति पनि मन पराउँदैन, वचनको समय चाहिँ गाह्रो हुन्छ। एउटा व्यक्ति बोलेको छ, यत्रोजना बसेर सुनेको छ है। तर वचन चाहिँ एउटा मानिसले बोलेको जस्तो गरेर सुन्नुभयो भने चाहिँ तपाईँको जीवनमा सफलता आउँदैन। हामीलाई पहिलो थेसलोनिक 2 अध्यायको 13 पदमा चाहिँ परमेश्वरको वचन जस्तै गरी सुन भनेर चाहिँ पावलले थेसलोनिकको मण्डलीलाई भन्दछ।
कसरी सुन्नुपर्ने अरे? परमेश्वरको वचन जस्तै गरी सुन्नुभयो भने चाहिँ तपाईँको जीवनमा आजको वचनद्वारा सफलता आउनेछ। मर्कुस 4:24 भन्छ, जे सुन्नुहुन्छ नि त्यो ध्यानसँग सुन्नुपर्ने अरे। अब कतिको ध्यानसँग सुन्नुहुन्छ त्यो तपाईँको माथि छ। सुत्नुभयो भने चाहिँ फेरि तपाईँ मण्डली आएको व्यर्थ हुन्छ। अनि हिब्रू 2:1 भन्छ, ध्यानसँग सुनेन भने चाहिँ भइकिन सक्छ भन्छ। तपाईँ नभइकिनको निम्ति, प्रभुबाट टाढा नजानको निम्ति, प्रभुमा रहिरहनको निम्ति तपाईँले परमेश्वरको वचनलाई चाहिँ ध्यानसँग सुन्नुपर्ने हुन्छ। आमेन। हामी वचनमा छिर्दैछौँ सफलता। आजको विषय सफलता। हाम्रो सङ्गीता बहिनीलाई धन्यवाद, मेहनत गर्नुपर्छ, हाम्रो दाजुभाइहरूले काम गर्नुपर्छ, राम्रो कुरा हो। काम गर्नको लागि साउदी आएको, काम गरेन भने गाह्रो हुन्छ। तर यो मानिसको सोच, तर प्रभुले सफलता बनाउनको निम्ति के भन्नुहुन्छ? लुका 16 अध्यायको 10 पद एकजना कसैले पाउनुहुन्छ भने चर्को स्वरले पढिदिनुहोस्, पुरै मण्डलीलाई सुन्नु।
कति भन्नुभयो दाजु?
लुका 16 अध्यायको 10 पद।
16 अध्यायको 10 पद। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ।
हालेलुया। क खण्डमा चाहिँ आमिन भन्नु पनि, फेरि ख खण्डमा आएर आमिन भन्यो भने गाह्रो पर्छ। कहाँ आमिन भन्ने, कहाँ हालेलुया भन्ने चाहिँ थाहा हुनुपर्छ विश्वासीलाई। क खण्डमा चाहिँ आमिन भन्दा हुन्छ, ख खण्ड एन्डिङमा चाहिँ हालेलुया भन्नुपर्छ। अब तपाईँ सफलता हुनको निम्ति प्रभुले चाहनुभएको चाहिँ वचन लुका 16:10 हेर्नुभयो भने चाहिँ यो लुकाले लेखेको हो, तर बाइबल छाप्ने बाइबलविदहरूले जति बाइबल छापियो जुन रातो कलरमा रातो मसीले लेखिएको छ त्यो चाहिँ प्रभु येशू क्रिस्टले बोल्नुभएको शब्द हो। आमेन। प्रभु येशू क्रिस्ट स्वयंले चाहिँ आज प्रवासी नेपाली क्रिस्चियन मण्डली जुबेललाई चाहिँ के भन्दै हुनुहुन्छ? इमान्दारी, इमान्दारिताको कुराहरू आउँदैछ। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने चाहिँ सफलताको सूत्र चाहिँ इमान्दारी हो। आमेन। तपाईँहरू इमान्दारी हुनुहुन्छ? हुनुहुन्न क्या? कति त यस्तो गर्नुभयो। इमान्दारी प्रभुले तपाईँ र मेरो जीवनबाट चाहने चाहिँ इमान्दारी हो। जब तपाईँ र मेरो जीवनमा, जब तपाईँ र म इमान्दारी हुन्छौँ नि, सबै कुरा मिल्छ, राम्रो हुँदै आउँछ। तर यो वर्तमान समयमा इमान्दारी मानिस पाउन चाहिँ गाह्रो छ। बुझ्दै हुनुहुन्छ? संसारी मानिसहरूले हेऱ्यो भने सफलता पाउनको निम्ति के भन्छ नि, अरबीमा भन्नुपर्दा मिन्ना मिन्ना गर्न पनि मिल्छ, विश्वासीले मिल्छ? यताउति गर्न मिल्छ विश्वासीले? मिल्दैन। अनि प्रभुले तपाईँ र मेरो जीवनबाट चाहिँ इमान्दारिता प्रभुले चाहनुहुन्छ। त्यो पनि ठुलो इमान्दारिता हो। वचनले के भन्छ? ठुलो हो इमान्दारिता बोकेर ल्याऊ भन्नुभएको छ परमेश्वरले। सानो कुरामा तिमी इमान्दार हो भन्नुहुन्छ। म प्रभुलाई धन्यवाद दिन्छु। म अनलाइनमा कमै रहन्छु। मेरो रत्न दाईलाई थाहा छ, मेरो आफन्त परिवारले कसैले मलाई म्यासेज गर्यो भने 2 दिन लाग्छ रिप्लाई दिनमा, किन मलाई थाहा छ कुन कुरा ठिक छ कुन कुरा गलत छ। यो समयमा विश्वासीहरूको जीवनमा, क्रिस्चियन जीवनमा हेऱ्यो भने सबैभन्दा सफलता हुन बढी चाहना गर्ने भनेको चाहिँ क्रिस्चियनभित्रमा पर्दछ। तर उनीहरूको जीवन चाहिँ लथालिङ्ग छ, बताभुङ्ग छ, अनि सफलता खोज्छ, पाउँछ। परमेश्वरले के भन्नुभएको? सानो कुरामा इमान्दारी हो। यति सानो कुरामा पनि इमान्दारी हुन नसकेको कारणले गर्दा आज धेरै विश्वासीको घर परिवार लथालिङ्ग भइरहेको छ। कसको कारणले? इमान्दारीको कारणले। इमान्दारी नभइदिएको कारणले गर्दा। यदि हरेक मानिस इमान्दारी हुन्छ क्रिस्चियन परिवारमा भने चाहिँ उसको आशिष कसैले रोक्न सक्दैन, उसको सफलता कसैले रोक्न सक्दैन। आमेन। प्रभुको महिमा भएको होस्। प्रभुले तपाईँलाई जुन ठाउँमा राख्नु भएको छ नि, लिडर्सहरू पास्टर सेवाकाई गर्दै हुनुहुन्छ, एल्डरहरू एल्डरको सेवाकाई गर्दै हुनुहुन्छ, डिकन तपाईँहरू लिडरसिपको सेवाकाई गर्दै हुनुहुन्छ, हाम्रो जवानका अगुवाजीहरू, कोयर लिडर्सहरू आज जति पनि उपस्थित हुनुहुन्छ प्रभुका जनहरू, प्रभुले तपाईँलाई ठिक ठाउँमा राख्नु भएको छ। गर्व गर्नुहोस् तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तर तपाईँलाई प्रभुले राख्नुभएको ठाउँमा तपाईँ इमान्दारी हुनुहोस्। जुन दिन तपाईँ इमान्दारीको बाटो अपनाउनुहुन्छ, तपाईँको सुमार्गका दिनहरू आउन थाल्छ। हालेलुया। तपाईँ आफ्नो कार्यक्षेत्रमा पनि इमान्दारी हुनुहोस्। तपाईँ लेबर काम गर्नुहुन्छ, नेपाली धेरै जस्तो लेबर भिसामा हामी साउदी अरबमा आएका छौँ। थोरै मात्रामा मात्रै आफ्नो सिप लिएर साउदी अरबमा आएको छ, तर जुन काम प्रभुले तपाईँलाई दिनुभएको छ नि, त्यो काममा पनि तपाईँ इमान्दारी हुनुहोस्। यो इमान्दारी भन्ने शब्द चाहिँ सबै ठाउँमा प्रयोग हुन्छ, चाहिन्छ। आज धेरै विश्वासीहरूको जीवनमा मैले हेर्छु, निहाल्छु, म धन्यवाद दिन्छु। मेरो श्रीमती पनि आज अहिलेको समयमा प्रभुमा एउटा अगुवापनको सेवा गर्दैछ। धेरै हाम्रो बिचमा कुरा हुन्छ, प्रभुकै बारेमा कुरा हुन्छ, विश्वासीहरूकै बारेमा कुरा हुन्छ। अनि कुरा गर्दै जाँदा निचोड के आउँछ? धेरै विश्वासीहरूले अहिले आफ्नो इमान्दारी गुमाएको छ। सफलता धेरै खोज्छ, इमान्दारी चाहिँ गुमाइरहेको छ। साउदी अरबमा पनि मैले यो विगत 23 वर्षदेखि धेरै दाजुभाइहरूको, दिदीबहिनीहरू त भर्खरै जोडिनु भएको छ, धेरै दाजुभाइहरूको जीवनलाई मैले हेर्ने मौका, निहाल्ने मौका प्रभुले दिनुभयो। म प्रभुलाई धन्यवाद दिन्छु। जति इमान्दार हुनुहुन्थ्यो उहाँहरू आज इमान्दारीकै जीवनमा आशिषको जीवन, सफलताको जीवन जिरहनु भएको छ। जति पनि इमान्दारी हुनुहुन्थेन उहाँहरूको जीवन मैले निहाल्दैछु, जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ। किन लिडरसिप गरिसकेको व्यक्तिको जीवन किन लथालिङ्ग? इमान्दारिता नभएको कारणले गर्दा। प्रभु हाम्रो जीवनबाट हाम्रो इमान्दारिता चाहनुहुन्छ। यो कुराहरू चाहिँ गुमाउनु भयो भने चाहिँ अनि कहिल्यै पनि हामी सफल हुन सक्दैनौँ। प्रभुको महिमा भएको होस्। बाइबलमा हामी दुईवटा व्यक्तिलाई आज म यहाँ तपाईँहरूको बिचमा सफल हुनुभएको व्यक्तिहरूलाई म तपाईँहरूको बिचमा ल्याउँदछु।
जीवनलाई हामी सबैलाई थाहा छ हो। अयुबको जीवनलाई, अयुबको जीवन कहानी पढ्यो भने चाहिँ सबैलाई थाहा छ। अयुब भनेपछि बाइबलमा धेरै दुःख पाएको चाहिँ उही भनेर म्याक्सिमम् बाइबल पढ्नेहरूलाई थाहा छ हो। अयुबलाई अब म तपाईँहरूलाई भन्न चाहन्छु, अब म प्रभुको वचन अनुसार चाहिँ जब शैतान सारा पृथ्वी सारा संसार घुमेर परमेश्वरको चरणमा आउँछ अनि परमेश्वर र शैतानको बातचित हुन्छ हो। अयुब 1 अध्यायमा पाउनुहुन्छ। अनि परमेश्वरले अयुबलाई के भन्नुहुन्छ? के भन्नुहुन्छ? पढ्नुभएको नि याद छ है। अयुब 1:8 कसैले पढिदिनुहोस्।
तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन।
आमेन। यहाँ चाहिँ निर्धक्क भएर आमेन भन्नुहोस्। यो त अयुबलाई भन्नुभयो परमेश्वरले हो। अब अयुबको ठाउँमा आफूलाई राख्नुहोस्। यस समय तपाईँलाई प्रभुले के भन्नुहुन्छ? सजिलो छ पढ्न बाइबल। अब अयुबको ठाउँमा आफूलाई राख्नुहोस् र आफूलाई भित्रभित्र मनमा आफैले आफैलाई जाँच्नुहोस् के परमप्रभुले तपाईँलाई र मलाई अयुबलाई जस्तै भन्न सक्नुहुन्छ? ऊ जस्तो के अरे निर्दोष। हालेलुया। अब तपाईँलाई र मलाई प्रभुले यति शैतान तपाईँको र मेरो केही विषय लिएर परमेश्वरमा गयो भने चाहिँ अब परमेश्वरको जवाफ चाहिँ के होला? स्वर्ग जाने, स्वर्ग जाने, जाने कसरी? गाह्रो छ। अनि त्यति बेला प्रभुले हाम्रो निम्ति छर्लङ्ग हामीले गरेको जति पनि हामीले गुमाएको इमान्दारिताको कुराहरू त्यो समय देखाइदिनु भयो भने त शैतानले त लान्छ त हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले आज म फेरि पनि जोड्न चाहन्छु, लिडरसिपमा काम गर्दै हुनुहुन्छ, पास्टर अगुवा भएर तपाईँहरू लिडरसिप काम गर्दै हुनुहुन्छ, प्रभुको महिमा गर्दै हुनुहुन्छ लिडरसिपमा रहेर। यति परमेश्वरले तपाईँको नाम लिनु पर्यो भने चाहिँ कसरी लिनुहुन्छ? कहिल्यै विचार गर्नुभएको छ? भजन गाउन, मण्डली आउन धेरै सजिलो छ। त्यही माथि प्रवासी नेपाली क्रिस्चियन मण्डली साउदी अरबलाई धन्यवाद, खानाको प्रतिबन्धन के भन्छ परिबन्ध पनि मिलाइदिनु भएको छ। धेरै सजिलो छ। यस समयमा यति संसारी मानिसलाई पनि हामीले यो बिचमा ल्याएर राख्यो भने चाहिँ उहाँ पनि नम्र भइदिनुहुन्छ। तर तपाईँको वास्तविकता तपाईँको एक्लोपनले देखाउँछ। तपाईँ कस्तो हुनुहुन्छ नि, तपाईँ जब एक्लै समयमा, तपाईँ एकल समयमा हुनुहुन्छ नि, तपाईँको वास्तविकता त्यही हो। भरे गएर विचार गर्नुहोस्, तपाईँ एक्लो रहँदा के सोच्नुहुन्छ, के गर्नुहुन्छ, त्यो तपाईँको वास्तविकता। त्यो मण्डली परिवारले देखेको छैन, तर परमप्रभुले देख्नुहुन्छ। हालेलुया। अयुबलाई परमेश्वरले भन्नुहुन्छ ऊ जस्तो निर्दोष, प्रभुको महिमा भएको होस्। दास अयुबलाई ऊ जस्तो निर्दोष चाहिँ संसारमा, यति ठुलो संसारमा प्रभुले अरूलाई देख्नु भएन, अयुबलाई नै देख्नु भयो। अब अयुब निर्दोष हुनुको कारण, सिधा जीवन जिउनुको कारण चाहिँ के त? यो पनि हो नि। ऊ किन सिधा भयो त? ऊ किन परमेश्वरले नाम काटेर उसको नाम काटेर बोलाउने व्यक्ति चाहिँ ऊ बन्ने त, अयुब बन्ने त। अयुब 23:11 र 12 पद एकदमै मलाई मनपर्ने पद। अयुबको पुरै पुस्तकमा मलाई मनपर्ने पद भनेको चाहिँ अयुब 23:12 हो। तर 11 र 12 चाहिँ म तपाईँहरूको बिचमा पढ्नेछु है त। अब अरूलाई समय दिँदा चाहिँ समयले मलाई छोड्दैछ, मैले महसुस गर्दैछु। 11 पदमा पढ्दैछु, अयुब 23:11। मैले उहाँको पाइला पछ्याएको छु र म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यता उता लागेको छैन। हालेलुया। कता लागेको छैन अरे? यता उता लागेको छैन अरे। हो, तपाईँहरू पनि लाग्नु भएको छैन? अलिअलि लाग्यो पनि अब त छोड्छु भन्नुहुन्छ। वचनले यही देखाएको छ, नत्र फाइदा हुँदैन। कतिजना नाइट ड्युटी गरेर आउनुभएको छ, म स्वयं 12 घन्टा नाइट ड्युटी गरेर तपाईँहरूको बिचमा म खडा छु। फाइदा छैन नत्र। तपाईँ यताउताको जीवन जिरहनु भएको छ भने व्यर्थ छ। यो त समय बरु सुत्यो भने त शरीरले फाइदा त पाउँछ, आराम त पाउँछ। चर्चमा पनि ठिक्क, बाहिर पनि ठिक्क, जताततै ठिक्क भयो भने चाहिँ फेरि यो ठिक्क हुने मानिसले चाहिँ असाध्यै मिठो बोल्छ, एकदम मिठास हुन्छ उसको बोलीमा, किन उसले यताउति सबै जानेको छ नि त। हो, सिधा मान्छेको बोली चाहिँ के हुन्छ? सिधा हुन्छ। सत्य के हुन्छ अरे? तितो हुन्छ। यो यताउति जानेको मान्छे चाहिँ सलाख हुन्छ, धेरै मिठो बोल्छ। तर अयुबले नाम लिँदा चाहिँ उसको नामै आउँदैन, समस्या त्यहाँ छ। बुझ्दै हुनुहुन्छ? समस्या त्यहाँनिर हुन्छ। नाम लिनुपर्ने जहाँ जुन ठाउँमा नाम आउनुपर्ने त्यहाँ आएन भने त व्यर्थ भयो नि त। यताउतिको चतुराईले केही फाइदा हुन्छ? यही भएर इमान्दारी हुनुहोस्। हालेलुया। इमान्दारी हुनुहोस्। जब जब तपाईँ इमान्दारी हुनुहुन्छ नि, अयुबको जीवनलाई हामीले हेऱ्यौँ अनि अयुब इमान्दारी हुनुको कारण चाहिँ अझै मलाई मनपर्ने 12 पदले के भन्छ त? 12 पद पढ्दैछु अरे, उहाँको मुखबाट निस्केका आज्ञालाई मैले इन्कार गर्दिनँ, मेरो दैनिक भोजन भन्दा पनि। आमेन। प्रभुको महिमा भएको होस्। अयुबले के भन्दैछ? उहाँको आज्ञालाई चाहिँ मेरो दैनिक भोजन भन्दा पनि बढी मैले के गरेको छु? सञ्चय गरेको छु। आमेन। जुन व्यक्तिले परमेश्वरको वचनलाई आफ्नो हृदयमा सञ्चय गरेको छ नि, त्यो व्यक्तिले कहिल्यै पनि यताउता गर्दैन। हालेलुया। ऊ सिधा जीवन जिउँछ, उसले जानेको हुँदैन, उसलाई थाहा छ न्याय गर्ने प्रभु हुनुहुन्छ। अयुब भन्छ, मैले परमप्रभुको आज्ञालाई चाहिँ दैनिक भोजन राति 10 बजे खाएको भोक लाग्न लागिसकेको छ, त्योभन्दा बढी हामी दिनदिनै खान्छौँ नि, त्योभन्दा पनि बढी उसले चाहिँ के गरेका थिए? सञ्चय गरेर राखेका थिए। अनि मात्रै उनी के गर्न सके? आफ्नो खराब परिस्थितिमा चाहिँ यताउति हुन सकेन, इमान्दारी भए। आमेन। अनि अयुबको जीवनको अन्तिम समयतिर हेऱ्यो भने हामीलाई थाहा छ उहाँ के हुनुभएको छ? सफल हुनुभएको छ। आमेन। अयुब जस्तो सफल हुन चाहनुहुन्छ? आमेन। हालेलुया। सफल भन्ने बित्तिकै विश्वासी छिटो चाहन्छ क्या, यहाँ आइसक्यो सफल हुन चाहन्छु भनेर।
सफल हुन चाहनुहुन्छ भने चाहिँ अब तपाईँले र मैले चाहिँ गर्नुपर्ने के? त्यही कुरामा आएर जोडिन्छ इमान्दारी। इमान्दारी हुनुहोस्, प्रभुमा इमान्दारी हुनुहोस्, मण्डलीमा इमान्दारी हुनुहोस्, एकान्त समयमा अझै बढी इमान्दारी हुनुहोस्। हालेलुया। म डर लाग्छ एकान्त समयमा, एकान्त खाली ठाउँ के को बास भन्छ, त्यसको नाम धेरै नलिउँ, त्यो पनि रमाउँछ। तपाईँ एकान्त समयमा जब समय पाउनुहुन्छ कतिको बाइबल पढ्नुहुन्छ, बाइबल पढ्ने गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ, प्रभुले तपाईँलाई सफल बनाउनुहुनेछ। तयार पारेर ल्याएको वचन जति त सुनौँ है। अब एउटा व्यक्तिलाई फेरि म तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु। ती व्यक्ति हुन् योसेफ। भन्नुहोस् त, योसेफ। योसेफ चाहिँ 17 वर्षको हुँदा चाहिँ उनको दाजुभाइहरूसँग चाहिँ उनको बाबाको चाहिँ के गर्थे थाहा छ तपाईँलाई? योसेफले के गर्थे? भेडा चराउँथे, बाख्रा चराउँथे, गोठालाको काम गर्थे। योसेफ 17 वर्षको हुँदा चाहिँ योसेफले, अनि योसेफ कतिचोटि बेचिनु भयो? योसेफ, हालेलुया, पढ्नु भएको रहेछ, प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। योसेफ चाहिँ दुईचोटि बेचिनु भयो 17 वर्षको उमेरमा। पहिलो बेचिनु भयो मिदिनीहरूको हातमा, अनि अर्को चाहिँ अधिकृत पोथिफरको घरमा, पोथिफरको हातमा। यो व्यक्तिलाई कोट्याउनुको कारण छ, दुईचोटि बेचिएको मानिसको अवस्था कस्तो थियो होला? एकचोटि यसो कल्पना गर्नुहोस् त, सोच्नुहोस् त। ऊ दुईचोटि बेचिएको, एउटाबाट एउटामा, के भन्छ नि वस्तु, के भन्छ, खसी बोका बेचिएको जस्तो क्या, यताबाट ल्यायो, उसले अलिकति धेरै दाम दियो, उता बेचिदियो, हो त्यसरी बेचिएको मानिस 17 वर्षको उमेरमा ऊ बेचिएको छ, तर 30 वर्षको उमेरमा उसले राजकीय सेवामा उसले प्रवेश पाएको छ। हालेलुया। धेरै रहस्यका कुराहरू यहाँनिर छ, तपाईँले मजाले पढ्नुहोस्। ऊ अब योसेफ दुईचोटि बेचिएको व्यक्तिको उसको जीवन कस्तो हुनुपर्ने? जता जाला भातै खाला, होइन? त्यस्तो हुनुपर्ने होइन त? उसको के उद्देश्य, के भविष्य, के थियो उसको? नयाँ ठाउँमा बेचिएर लगेको व्यक्ति, तर पनि उसले एउटा कुरा कहिल्यै गुमाएको थिएन, त्यो हो उसको इमान्दारिता। हालेलुया। चाहे जतिचोटि बेच्नुहोस्, इमान्दारी मानिस इमान्दारी नै रहन्छ। उसलाई दुईचोटि बेचिएको थियो 17 वर्षको उमेरमा। प्रभुलाई धन्यवाद। दुईचोटि बेचिएको व्यक्तिको न भविष्य न उद्देश्य। अब नेपाली भाषामा भन्नुपर्दा त नागरिकता पनि थिएन होला, हो, नागरिकताविहीनको मानिस। तर उसले आफ्नो इमान्दारिता गुमाएन। तर अहिले वर्तमान समयको विश्वासी हामी सबैसँग हाम्रो देशको नागरिकता छ, हो, हाम्रो देशको पासपोर्ट हामीसँग छ, हामीसँग सबै कुरा छ, र पनि हामी इमान्दार हुन सक्दैनौँ। किन?
योसेफलाई इमान्दारी हुनु पनि जरुरी थिएन। उसको जति पनि हामीले पढ्दा उसको त्यो जीवन कहानीलाई त्यहाँ हेर्दा चाहिँ इमान्दारी हुनुपर्ने देखिने थिएन, तर ऊ इमान्दारी भएको छ। उसको इमान्दारिताको एकदमै ठुलो प्रमाण उसले उत्पत्ति 29 अध्यायको 10 पदमा दिँदछ। पढिदिनुहोस्, मै पढिदिन्छु। अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसँग सुत्न अथवा तिनीसित बस्न योसेफ मानेन। अब यहाँ बुझ्दै हुनुहुन्छ, उत्पत्ति 39 अध्यायको 10 पद पढ्दै ल, यहीँ पो मजाले आउँदो रहेछ। ल पढिदिनुहोस् त त्यता बस्नेले।
अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्।
यो प्रमाण हो कि होइन? यो उहाँको इमान्दारिता हो कि होइन? पोतिफर अधिकृतको श्रीमती पक्कै पनि देख्दा राम्रो थियो होला, महसुस गर्दै हुनुहुन्छ। अनि एउटा केटालाई आफूसँग बस्न रिक्वेस्ट गरे भनेपछि ऊ जवानी पनि हुनुपर्छ त्यो समयमा। तर योसेफले आफ्नो इमान्दारिता गुमाएन। सुत्न त के कुरा, उसँग बस्न पनि मानेन। हालेलुया। धेरै टाढाको कुरा सुत्नु त, रात पर्नु धेरै टाढा छ, ऊ बस्नसम्म मानेन। हालेलुया। योसेफको इमान्दारिता। वर्तमान समयको विश्वासीहरू, ठुला ठुला हाम्रो पास्टर लिडर्सहरू हामीले न्युज हेर्छौँ, यो कुरामा चाहिँ बढी चिप्लिरहेको छ। मण्डली होसियार। योसेफको त केही थिएन, जे गरिदिए नि हुन्थ्यो, जता हिँड्दैन, जता खाइदिए, जता सुत्दिए पनि हुने खालको मान्छे। तर आज तपाईँ र मेरो त सबै कुरा छ, होसियार परिवार छ, होसियार हुनुहोस्। इष्टमित्र छ, होसियार हुनुहोस्। तपाईँ बसेको ठाउँमा तपाईँ विश्वासी भएको कारणले गर्दा सबैले तपाईँलाई निहालिरहेको छ। है, हाम्रो इन्डियन ब्रदरले भन्दै हुनुहुन्थ्यो, तपाईँमा चाहिँ के देख्दैछु अरे? येशू क्रिस्ट देख्दैछु अरे। अब तपाईँलाई चाहिँ के देख्दैछ तपाईँ बसेको ठाउँमा? भेकेसन जानुहुन्छ, यो कहिले गइदियो हुन्थ्यो भन्ने पो छ कि? हुन्छ। एक महिना छुट्टीमा, 2 महिना छुट्टीमा नेपाल गएको हुन्छ, छिमेकीहरूले यो कहिले छुट्टी हुन्थ्यो भन्ने हुन्छ। त्यस्तो विश्वासीहरू पनि छ। तर कति विश्वासीहरू यस्तो पनि हुन्छ, यो अब यहीँ बसिदिए पनि हुन्थ्यो, कति मिठो बोलेको, कति आदर गरेको। मिठो बोल्ने पनि दुई खालको हुन्छ है, फेरि अहिले मैले भनिसकेको छु। राम्रो मिठो मिठो बोल्नेले चाहिँ चिप्लाउँछ। बरु होको हो होइनको होइन भयो भने वचन पनि पुरो हुन्छ, हाम्रो जीवन पनि सुधार हुन्छ। विश्वासीले गर्नु पनि यति हो। अयुबले जस्तो दुःख तपाईँले गर्नै पर्दैन। अयुबको जस्तो दुःख आछ कसैलाई? ल भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, अयुबको जस्तो दुःख कसैलाई परेको छ? जब छैन भन्नुहुन्छ भने चाहिँ अनि योसेफले जसरी त्यत्रो दुःख पर्दा पनि ऊ यताउता भएनन् भने चाहिँ अब तपाईँ र म चाहिँ दुःखै नपर्दा पनि किन यता र उता भएको? बुझ्दै हुनुहुन्छ? कति सजिलो भएको छैन, दुःख परेको छैन, प्रभुले दिनुभएको छ खास, हालेलुया। तर यताउति चाहिँ किन भएको? अयुब त भएन नि त। मण्डली परिवार होसियार हुनुहोस्। आज तपाईँको जीवनलाई आजको वचनले तपाईँको जीवनमा सफलता ल्याओस् भन्ने म चाहन्छु। योसेफको कहानी म पढ्दै गर्दा चाहिँ म सोच्दै थिएँ, वचनलाई मनन गर्दै थिएँ, के खालको के नभएको मान्छे चाहिँ किन यत्रो इमान्दारी त देखाउनु परेको भन्ने लागेको थियो। बुझ्दै हुनुहुन्छ मैले भनेको? उसको इमान्दारिता पोथिफरको घर, पोथिफरको मिसेससँग सुत्नु बस्नु मात्रै होइन, त्यो घरबाटै भागेको छ ऊ। हालेलुया। अब यहाँ बस्यो भने मेरो राम्रो छैन। कहिल्यै भाग्नु भएको छ? हाँसी तरिकाले भन्यो भने चाहिँ हाँस्नु हुँदो रहेछ। अनि योसेफलाई कहाँ राखियो? जेलमा राखियो है। जेलमा कति वर्ष बसेको छ? 2 वर्ष करिब हो। पढ्नुहोस् मजाले बाइबल। अनि 2 वर्षको अन्तिम अन्तिमतिर त अब जेलखानामा त अब के भन्छ, पुलिस आर्मी नै नचाहिने भएको छ। हालेलुया। सबै उसको जिम्मामा। हेर्नुहोस् त इमान्दारी त उसको, जेलमा बस्यो त्यही इमान्दारी त, त्यही सफलता। फारोको घरमा थियो, फारोकले सबै जिम्मा उसलाई दिएको थियो हो, पढ्नु भएको छ नि। अब जेलमा हालिदियो, जेलमा के भयो, अब त्यहाँको सबै ठुल्ठुला अफिसरहरूको छुट्टी हुने बेला भयो। जेलरले भन्छ सबै तिमी नै सम्हाल अरे, ऊ भएपछि टेन्सनै छैन। कैदी अवस्थामा पनि एउटा जेलमा राखिएको 2 वर्ष भइसकेको एउटा कैदी जीवन बिताएको व्यक्तिको इमान्दारी त हेर्नुहोस्। कोही 2 वर्ष जेल पर्नु भएको छ? छैन है। फेरि इमान्दारी त किन छैन त? बुझ्दै हुनुहुन्छ? इमान्दारी त किन छैन फेरि? अब जेलबाट उसलाई छुटाइयो, कहाँ पुर्याइयो?
फारोको घरमा।
हालेलुया, फारोको घरमा। त्यस समयको मिश्र देशका राजा फारोको घरमा चाहिँ उसलाई पुर्याइयो। अब त्यहाँ पुर्याएपछि त्यहाँ पनि उसको सफलता। राजाले भन्छ म कुर्सीको उसमा मात्रै माथि छु, सबै तिमीले गर। हालेलुया। उसको इमान्दारिताले। हामी नेपालमा एउटा गाउँमा एउटै आमा बाबाबाट जन्मिएको व्यक्तिलाई चाहिँ नागरिकता बनाउनको निम्ति नाता प्रमाणित अरे, टोलको फलानाकै छोरा भनेर 4-5 जनाको सिफारिस अरे, त्यो सबै चाहेर बल्ल नागरिकता बन्छ। अब उसँग केही थिएन। हालेलुया, हाँसो लाग्छ, तर ऊ मिश्र देश चलाउने भइसक्यो। हालेलुया। केसले? उसको इमान्दारिताले हो। तर विश्वासीले, योसेफले त मिश्र देश चलायो, तर विश्वासीलाई भन्नुपर्पर्दा हाँसो पनि लाग्छ, दुःख पनि लाग्छ। आफ्नो परिवार पनि सम्हाल्न सक्दैन, आफ्नो परिवार पनि चलाउन सकिरहेको छैन। किन? इमान्दारिता गुमाएको छ। अहिलेको वर्तमान समयको विश्वासीहरूले धेरैले आफ्नो इमान्दारिता गुमाएको छ। तपाईँ इमान्दारितामा जिउनुहोस्, परिस्थिति जे जस्ता होला, आफ्नो परिवार, आफ्नो पारिवारिक जीवन असल बनाउन चाहनुहुन्छ भने चाहिँ सधैँ आफ्नो परिवार, विशेष भन्नुपर्दा आफ्नो श्रीमतीलाई सधैँ उनी एकदमै राम्री छन् भन्ने हेतुले हेर्नुहोस्। हालेलुया। उनका हो ठिक छ, ल्याउँदा राम्रो थियो, अब दुई तिनवटा अब नानी बाबु पाइसक्यो, अब विश्वासीले के गर्छ, त्यही पहिलाको सुन्दरता खोज्छ, पाउँछ, अनि समस्या आउँदैन। खै इमान्दारिता, समस्या आउँछ। विश्वासी भइसकेपछि सबैभन्दा बोल्न जान्ने क्रिस्चियन, यता नि उता नि जानेको हुन्छ, सबैतिर पठाइहाल्छ। विश्वासीतिर नि ठिकै हुन्छ, संसारीतिर नि ठिकै हुन्छ, सबै जानेको हुन्छ। पहिला संसारमा ख्याप्पो भएर आएको हुन्छ, झन् बाइबल पढेपछि त उसलाई अब के चाहियो, सबै पुगी त गयो हो। अनि आफ्नो परिवारमा समस्या ल्याउँछ, आफ्नो श्रीमतीलाई दिनदिनै नराम्रो देख्न थाल्छ, अनि आउँछ पारिवारिक, आफ्नो पारिवारिकमा राम्रो सम्बन्ध बन्छ, सफलता आउँछ? आउँदैन। तपाईँले राम्रो नजरले आफ्नो जीवनसाथीलाई हेर्नुहुन्छ अनि त उसले पनि त राम्ररी हेर्ने हो नि, नत्र त तपाईँ आउनुभन्दा पहिल्यै खाएर सुत्दिन्छ। तपाईँ इमान्दारिता, अझै घर परिवारमा कतिचोटि हामी भन्छौँ नि घरको गार्जेन चाहिँ को हो अरे, को हो? म हो भन्छ हो। हरेक व्यक्तिको आफ्नो आफ्नो घरको गार्जेन को हो? म हो। कति मजा आएको भन्नलाई हो, तर सबैभन्दा पहिला इमान्दारी त तपाईँ नै हुनुपर्छ। हालेलुया। तपाईँ हो घरको गार्जेन भने चाहिँ सबैभन्दा पहिला इमान्दारितामा तपाईँ नै जिउनु पर्ने हुन्छ, अनि मात्रै सबै कुरा सफल हुन्छ, तपाईँको जीवनमा सफलता आउँछ। तपाईँ जिउँदै जानुहोस्, तपाईँको जीवनमा जति पनि आँधी हुरी आओस् जिउँदै जानुहोस्, तपाईँको इमान्दारिता नगुमाउनुहोस्। ठिक समय आउँछ नि, जब परमेश्वरको उचित समय आउँछ नि, अनि प्रभुले तपाईँलाई उठाउनुहुनेछ। हालेलुया। म दाउदको विषयमा केही बोल्न मन लाग्यो, मैले यहाँ लेखेको छैन। बोल्दै गर्दा मलाई दाउदले पनि तान्नुभयो थियो। दाउद पनि के थिए? भेडा गोठालो हो। भन्नुहोस् न नडराइकन जाने, बाइबलमा छ त, लेखेको छ त। भेडा गोठालो, गोठालो भनेको काम कस्तो? सबभन्दा तल्लो लेभलको हो कि माथिल्लो लेभलको हो? सबभन्दा तल्लो लेभलको। दाउदको दाजुहरू के थिए? लडाकु सिपाहीहरू हो। सिपाही भन्ने बित्तिकै एजुकेट थियो होला, पढेको थियो होला, सबै संसारिक ज्ञान बुद्धि पाएको थियो होला। तर भेडा गोठालोलाई के थाहा? तर ऊ के थिए? इमान्दारी थिए। जब समय आयो, परमेश्वरले भन्नुभयो सामुएल अगमवक्तालाई, जा दाउदलाई राजा अभिषेक गर। आमेन। तपाईँको समय आउँछ अनि परमेश्वरले तपाईँलाई त्यही सामुएल अब अगमवक्ता नभए पनि अरू पठाउनुहुन्छ, जा मेरो छोरीलाई राजा अभिषेक गर, जा मेरो छोरालाई राजा अभिषेक गर। हालेलुया। त्यो उचित समय चाहिँ तपाईँले र मैले मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा जबसम्म हाम्रो उचित समय आउँदैन त्यो समयसम्म चाहिँ हामीले धैर्य गर्न सक्नुपर्छ। त्यो पनि केमा? इमान्दारितामा। इमान्दारितामा तपाईँहरूले गर्नुभयो भने चाहिँ, इमान्दारितामा बस्नुभयो भने चाहिँ, अनि जब परमप्रभु परमेश्वरले तपाईँको निम्ति अराउनुहुन्छ नि कुनै व्यक्तिलाई राजा अभिषेक गर अथवा यसलाई सफलता दे भनेर, आज महापवित्र स्थानमा म खडा छु, संसारको कुनै पनि शक्तिले, कुनै पनि तागतले त्यो रोक्न सक्दैन। हालेलुया। त्यो चाहिँ तपाईँको निम्ति हुन्छै हुन्छ। तपाईँको पछाडि जति मानिस लागोस् केही हुनेवाला छैन। जब परमप्रभु नै तपाईँसँग भएपछि अरू शक्तिले तपाईँलाई केही पनि गर्न सक्दैन।
तर त्यो परमप्रभु तपाईँसँग हुनको निम्ति, परमप्रभुले तपाईँको नाम लिनको निम्ति तपाईँले र मैले गर्नुपर्ने एउटै काम छ, इमान्दारिता। सफलताको चाबी नै इमान्दारिता। प्रभुको महिमा भएको होस्। म 1 पत्रुस, समयले हामीलाई छोड्दैछ, 1 पत्रुस 5 अध्यायको 5 र 6 पदमा आफै पढ्छु है तपाईँहरूको बिचमा। 6 यस्तो लेखिएको छ, 1 पत्रुस 5 अध्यायको 5 र 6, 5 पदमा, त्यसै गरी जवान हो बुढापाकाको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारणा गर, किनकि परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यहाँ बुढापाकाहरूको भन्ने शब्द आयो। अब बुढापाकाहरू भन्ने बित्तिकै अब कहाँ खोज्न जाने त बुढापाका? अब नेपालमा हुनुहुन्छ मेरो बुढापाका भन्नुहुन्छ, अनि कतिको बुवा आमाले प्रभुलाई पाएको छैन, त्यहाँबाट के शिक्षा लिनुहुन्छ? बुझ्दै हुनुहुन्छ? तपाईँको वर्तमान समयको बुढापाका भनेको चाहिँ तपाईँ जुन ठाउँमा, जुन मण्डलीमा, तपाईँको स्थानीय मण्डलीमा, अहिले तपाईँको स्थानीय मण्डली प्रवासी नेपाली क्रिस्चियन मण्डली जुबेल, आमेन। अनि यहाँको पास्टर अगुवाहरूले तपाईँलाई जुन कुरा सिकाउँदै हुनुहुन्छ नि, उहाँहरूको अधीनमा तपाईँ बस्नुपर्ने हुन्छ। यो मैले भनेको होइन, वचनले भनेको। तपाईँ अधीनमा बस्नुपर्ने हुन्छ। मलाई साम्रानीमा मैले केही कुराहरू भन्दै गर्दा म भावुक भएको थिएँ। मानिलिनुहोस् तपाईँको घरको नजिक कोही बसाइँ सरेर एउटा डाक्टर परिवार आएर बस्यो। सुन्नुहोस् है मलाई ध्यानसँग। एउटा डाक्टर ठुलो परिवार आएर तपाईँको घरको छेउछाउमा बसोबास गर्नुभयो। तपाईँको बाबा चाहिँ बोल्न जान्नुहुन्न, बुझ्नुहोस् है, ध्यानसँग सुन्नुहोला। तर बाबा त बाबा हो नि, हालेलुया। अब डाक्टरलाई गएर बाबा भनेर तपाईँलाई स्वीकार्छ? तर तपाईँको बाबा को हो? त्यही बोल्न नजानेको, त्यही कुटो कोदालो गर्ने तपाईँको वास्तविक बाबा हो। हालेलुया। प्रवासी नेपाली क्रिस्चियन मण्डलीमा तपाईँलाई जसले हुर्काउँदैछ नि, जसले तपाईँलाई प्रभुमा बढाउँदैछ नि, उनीहरूको तपाईँहरू अधीनमा बस्नुपर्ने हुन्छ। अधीनमा बस्छ भन्छ वचनले। नम्र हो अरे, अहङ्कारी नहो। अहङ्कारी भयो भने त संसारी मान्छेले त यसै नै मन पराउँदैन, यो त घमण्डी छ भन्छ, कहाँ मन पराउँछ। तर प्रभुले पनि मन नपराउनु हुँदो रहेछ। 6 पद पढ्दैछु तपाईँहरूको बिचमा। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। तपाईँको उचित समयलाई तपाईँले पर्खनुहोस्। यदि तपाईँको जीवन लतालिङ्गा भत्तालुङ्गामा तपाईँ चलिरहनु भएको छ भने नआत्तिनुहोस्। तपाईँको जीवनमा एक दिन उचित समय आउँछ। अनि त्यो उचित समय जब आउँछ नि, मैले अहिले नै भनिसकेँ, कसैले तपाईँलाई छेकेर छेकिने छैन, कसैले रोकेर, कुनै पनि शक्तिले रोकेर रोकिने छैन। तपाईँलाई प्रभुले उचाल्नुहुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छु। आजको वचनलाई बिट मार्दै मार्दै जाँदा चाहिँ अनि धेरै विश्वासी अगुवाहरूले वचन बोल्छ अनि भन्छ कसैको जीवनसँग मिल खाएमा चाहिँ क्षमा दिनु। म क्षमा माग्न आएको होइन, बुझ्दै हुनुहुन्छ? कतिले मलाई देख्नु नै भएको थिएन होला, क्या न म क्षमा माग्नु होइन। यो तपाईँको जीवनको वास्तविकता हो। यो फिल्मको कहानी होइन, कुनै रिलको टिकटकको होइन, यो तपाईँहरूको जीवनको वास्तविकता हो।
यसमा मैले माफी माग्नुपर्ने केही पनि छैन। यो तपाईँको जीवनको वास्तविकता हो। आज मद्वारा प्रभुले तपाईँलाई देखाउनु भएको छ। अब यसलाई तपाईँले कसरी लिने, यो तपाईँको जिम्मा हो। अनि मलाई अन्तिममा अनि यो वचन सुनेर घोच्यो पेच्यो भन्ने कुराहरू आउँछ नि, तर वचनले चाहिँ यर्मियाले के भन्छ है, अन्तिम पद पढिदिउँ है त। यर्मियाले के भन्नुहुन्छ, यर्मिया 15 को 16 पदको क खण्ड मात्रै पढिदिनु, समय छैन, क ख हुन्छ, क खण्ड मात्रै पढिदिनुहोस् ल, म पढ्छु है त, समय छैन हामीसँग। यर्मियाले भन्दछन् क खण्डमा, वचनहरू आए र मैले खाएँ, त्यो मलाई रमट र मेरो हृदयलाई आनन्द दिने कुरा भए। हालेलुया। यर्मियाले के भन्दछन्, वचन आए अरे, त्यो मैले खाएँ अरे, अनि मेरो निम्ति के भयो अरे,
आनन्द दिने कुरा।
आनन्द दिने कुरा भयो। अब यहाँबाट जाँदा प्रवासी नेपाली क्रिस्चियन मण्डली साम्राज्ञीबाट हेरेर आएको भनेर अब त्यो आनन्द दिने ठाउँ अब भरे अब प्रेसर नाप्नु पर्ने भयो भने चाहिँ समस्या आउँछ है। होसियार हुनुहोस्। यो तपाईँलाई आजको वचनले चाहिँ आनन्द दिनुपर्ने हुन्छ। यर्मियाले यही कुरा भन्छ। तर कतिमा विश्वासीहरू चाहिँ वचन सुनेपछि बिमारी पो हुन्छ, आनन्द हुनुपर्ने ठाउँ। समस्या यहाँ छ। हाम्रो हस्पिटल लाइनमा काम गर्ने बहिनीहरू पनि हुनुहुन्छ। अब धेरै नै समस्या भयो भने चाहिँ अब सिटामोल अथवा के भन्छन् अब यहाँ साउदीमा त फेभिडोल, पेनाडोल त्यो उपलब्ध गराइदिनुहुन्छ उहाँहरूले। हुन्छ, परमेश्वरलाई म धन्यवाद दिन्छु र आजको वचनलाई म यहीँ बिट मार्दछु। आज हाम्रो दोस्रो भाग पनि भएको कारणले गर्दा तपाईँहरूको बिचमा धेरै समयपछि म।